तेरो छोरो संकट लाएर पुलिसलाई भन्ने प्रयास गरिस् भने तेरो छोरोको लास तेरै आँगनामा ल्याएर राखिदिनेछु।
बुबा, आज अलि होसियार भएर हिँड्नुहोस् है।
आज त मान्छेले भन्दा पनि शब्दले धेरै हाने जस्तो देखिन्छ नि भाइ।
शब्द देखिँदैन नि दाइ, तर चोट गहिरो हुन्छ।
यो हाम्रो आत्मा, इमान र परिवारको लागि मात्र हो।
हामी सँगै छौँ बुढा, तर तपाईँको पीडा अनि हाम्रो डर त्यो सहन गाह्रो छ।
चोट त त्यति बेला पनि लागेको थियो जब बिहान बेलुका छाक टार्न गाह्रो थियो। भोकले होइन, बुबाको अभावले मन रोएको थियो। आज सम्पत्ति छ, घर छ, नाम छ, तर मनमा शान्ति छैन।
के भन्नुभएको बुबा?
मलाई कामको नाममा एउटा प्रस्ताव आएछ कि।
राम्रोसँग निदाउन त मन शान्त हुनु पर्यो नि बुढी, तर मेरो मन त अदालत जस्तो भइरहेको छ।
ठाउँ धेरै राम्रो रहेछ। जना काल अब थाहा पाउनेछस् म को हो भनेर।
संकट संकट।
सुन केटा हो, आज फेरि एउटा ठुलो नयाँ काम आएको छ। यो काम गर्न सक्यो भने 1 करोड आउँछ।
50 लाखको काम त नेताज्यूबाट पनि आएको थियो, तर त्यो काम गर्न सकिँदैन जस्तो छ। त्यो हरिप्रसाद अधिकारी कहाँ बस्छ नै थाहा भएन। अब के गर्ने?
नेताज्यूको काम पछि गरौँला, पहिला त्यो 1 करोडको काम गर्नुपर्छ।
त्यसो भए ठिक छ, पहिला 1 करोडको काम नै गरौँ।
सुन्दर, त्यो 1 करोडको काम चाहिँ के हो?
कस्तो कुरा गर्छ यो? हामीसँग अरू काम त के चाहिँ आउँछ र? त्यही मार्ने काट्ने त हो नि।
कसलाई मार्नु पर्यो अनि कसले ल्यायो यो काम?
त्यो सब काम उसले भन्न चाहेन।
उसले यो सब काम किन लुकायो र किन उसले आफ्नो परिचय भन्न चाहेन?
कतै यो काम गर्दा हामीले ठुलो मूल्य त चुकाउनु पर्दैन।
चुप लाग तिमीहरू, जतिखेर पनि अशुभ मात्र बोल्छ। तिमीहरूले सोचेको जस्तो केही हुँदैन।
त्यसो भए त्यो मान्छे को हो? एकपटक भेट्ने वातावरण मिला।
त्यसो भए तिमीहरू चिन्ता नमान, त्यो सबै व्यवस्था मैले मिलाइसकेको छु। त्यो मान्छे अहिले भेट्न आउँदैछ।
अनि त्यो सङ्कटकी आमाले पैसा कहिले लिएर आउँछ त?
अस्ति मैले फोन गरेर थर्काइसकेको छु, ल्याउँछ पैसा।
सुन्दर, एकपटक फोन लगा।
तँलाई तेरो छोराको माया छैन जस्तो छ, मैले भनेको बिर्सी जस्तो छ। अब तेरो छोरालाई म मारिदिन्छु।
त्यसो नभन्नुहोस्, मैले पैसाको व्यवस्था गरिसकेँ। मैले पैसा ल्याउन लागेको थिएँ, तर छोराले शङ्का गर्छ भनेर म आइनँ। भोलि छोरा अफिस गएपछि दिउँसो ठिक 12 बजे तपाईँले भनेको ठाउँमा आउनेछु।
ल ठिक छ, एकतालीलाई त मैले माफी दिएँ, फेरि पनि धोका भयो भने तेरो छोराको लास पनि पाउने छैनस्। तेरो छोरालाई मारेर कुकुरलाई दिनेछु।
के भन्ने त्यसले?
भोलि 12 बजे ल्याउँछु भनेकी छे। त्यो मान्छे आयो जस्तो छ, सबैजनाले विचार पुर्याएर बोल्नुपर्छ, नत्र हातमा आएको काम पनि फुत्किन सक्छ।
संकट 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 संकट।
यिनीहरू त तिनै हुन् जुन दिन मलाई पेस्तोल र तरबार लिएर मार्न आएका थिए।
मेरो नाम सुरज।
संकट संकट संकट।
म हेमन्त।
संकट संकट।
म सुन्दर।
संकट संकट।
बस्नुहोस्।
सर यता बस्नु।
हजुरको परिचय?
मेरो नाम शङ्कर। शङ्कर।
अब सिधै कामतिर लाग्नु पर्यो। भन्नुहोस् काम के गर्नु पर्यो?
मान्छे मार्नु पर्यो।
कसलाई मार्नु पर्यो भन्नुहोस्।
यसलाई मार्नु पर्यो।
यो त सङ्कट होइन र?
सहरको एक मात्र ठुलो व्यापारी सङ्कट हो उसको नाम।
सहरमा जति पनि ठुला व्यापारी छन् सब उसकै इसारामा चल्छन्। त्यसैले यो सङ्कटलाई मार्नु पर्यो।
तर किन मार्नु पर्यो उसलाई? केही दुश्मनी थियो र?
बस, किन मार्नु पर्यो, के दुश्मन थियो त्यो तिमीहरूको चासोको विषय होइन। तिमीहरूको काम भनेको मान्छे मार्ने काम हो। सक्छौ या सक्दैनौ त्यति मात्रै भन।
सक्छौँ सर, सक्छौँ।
तर के?
त्यसलाई त हामीले आफैले नै मार्न खोज्दैछौँ।
किन मार्न खोज्दैछौ?
पैसाको लागि।
पैसाको लागि तिमीहरू आफै मार्न खोज्दैछौ कि अरू कसैले मार्न लगाएको हो?
अरू कसैले।
त्यसो भए कसले मार्न लगायो?
नारायणले।
फोटो छ भने देखाऊ।
ल सर, यहाँ हेर्नुहोस्।
के चाहन्छ यो कुलङ्गार?
कति लाखमा मार्न खोज्दैछौ?
50 लाखमा मार्न खोज्दैछौँ।
त्यसकी आमा सरलालाई धम्क्याएर 50 लाख ल्याइस् भने छोडिदिन्छु भनेको छ। जब 50 लाख लिएर आउँछ त्यो घर नपुग्दै त्यसको छोरोको लास पुग्नेछ।
यो सब काम भोलि दिउँसो ठिक 12 बजे हुनेछ।
भन्नुहोस्, तपाईँलाई संकट जिउँदै चाहियो कि सङ्कटको लास चाहियो?
मलाई सङ्कटको लास चाहियो। पहिले तिमीहरूले सङ्कटको आमासँग तिमीहरूले भनेको 50 लाख लिनु, त्यसपछि तिमीहरूले मलाई सङ्कटको लास जिम्मा दिनु। मैले तिमीहरूलाई हिजो 1 करोड दिन्छु भनेको थिएँ, तर सङ्कटको लास मेरो हातमा आयो भने 1 करोड होइन 2 करोड दिन्छु।
त्यसो भए ठिक छ, तर हामीलाई पैसा चाहिँ पहिले नै चाहिन्छ।
सङ्कटले काम नगरिकन कहिले पनि कसैलाई पैसा दिँदैन। बरु तिमीहरू यो काम गर्न मन छैन भने म अरू कसैलाई भन्छु।
यो काम हामी नै गर्न चाहन्छौँ।
यदि सङ्कटको लास मेरो हातमा आएन भने मेरो दुश्मनी महँगो पर्नेछ।
यो काम गर्न हामी तयार छौँ। पर्सि तपाईँ 12 बजे आउनुहोस्, तर रित्तै होइन 2 करोड लिएर आउनुहोस्। सरलाले 50 लाख ल्याइसकेपछि सङ्कटलाई सङ्कटकै अफिसबाट किडन्याप गर्नेछौँ र त्यसलाई मारेर त्यसको लास तपाईँलाई जिम्मा लाउनेछौँ। सङ्कटलाई हामीले भोलि नै मार्ने योजना बनाइसकेका छौँ।
ठिक समयमै काम गर्नु। म काल हुँ, कालको पनि महाकाल हुँ। मेरो सङ्गतले सुन बन्छ र मेरो दुश्मनले धुलो। सङ्गतले उचाल्छ, दुश्मनले उडाउँछ। मसँग हिँड्ने सुन बन्छ, म द्रव्य सिद्धिन्छ। याद राख।
2 करोड।
घर 35 दिनमै लिलामी। फोन गर्ने मान्छेले भनेको छ 7 दिनमै निर्णय गर। अब के गर्ने होला त?
किन झोक्राएर बसिरहनु भएको नि? किन निराश हुनुभएको बुबा? घरको ऋण त हामी तिनैजना मिलेर तिर्छौँ नि, किन पिर गर्नुहुन्छ?
नयाँ नम्बरबाट फोन आएको छ बुवा, कसको हो?
खैले त कसको हो? हेलो
सन्तोषजी, मलाई थाहा छ तपाईको घर लिलाममा छ। घर बचाउन चाहनुहुन्छ भने मौन बस्नुपर्छ। आजदेखि केही नदेखेको जस्तो गर्नु।
हेलो हेलो, फोनै काटेर मरेछ।
कसको फोन थियो बुवा? त्यही मान्छेको त होला नि।
त्यही मान्छेले फोन गरेको थियो, फोनै काटेर मऱ्यो। ल
बुबा, हामी किन मौन बस्नुपर्ने? त्यसले किन डर देखाइरहेको छ? त्यस्तो के कुरा छ?
छोरा, मेरो पुरानो जीवनसँग सम्बन्धित एउटा गल्ती छ, त्यही गल्ती आज फर्केर आएको हो कि जस्तो छ।
कस्तो गल्ती हो र हजुर?
12 वर्ष अगाडिको कुरा हो। व्यापारमा मेरो हरि भन्ने साथी थियो। सहयोगी कागज हरायो, 1 करोड रुपियाँ बेपत्ता भयो। सत्य के थियो भने पैसा हरिले होइन, म आफू बच्नको लागि हरिलाई दोष लगाएँ। हरि जेल गयो, म बच्न सफल भएँ। आज त्यही हरि फर्केर आएको जस्तो छ।
बुढा, हजुरले त्यस्तो काम कसरी गर्न सक्नुभयो त? अब हरिले तपाईँलाई त्यसै छाड्ला?
बुवा, त्यही मान्छेको मेसेज रहेछ।
के म्यासेज रहेछ पढ त।
आज राति 9 बजे गोदाममा आउनुहोस्, त्यो पनि तपाईँ एक्लै। यदि आउनु भएन भने घरको लिलामी 7 दिन होइन 7 घन्टामै हुन्छ।
बुढा, किन हामीलाई यसरी बारम्बार धम्की दिइरहेको होला? कसले दिएको होला यो?
मैले भनिसकेँ त, पुरानो बेला मैले जुन गल्ती गरेँ त्यसको जवाफ आज मागिँदैछ।
बुबा, त्यो गल्ती जे भए पनि हामी परिवारै भएर सामना गर्छौँ। हजुर एक्लै कहाँ हुनुहुन्छ र?
छोरा, कतिपय कुराहरू छोराले थाहा नपाए पनि हुन्छ र केही गल्तीहरू बुबाले एक्लै सच्याउनुपर्छ।
जाने भए छिट्टै फर्किनुहोस् है बुढा। घरमा बुढी र छोरा कुर्ने मान्छे छन् भनेर पनि सम्झिनुहोस् है।
ल म जान्छु।
बुबा, म पनि हजुरसँगै जान्छु।
पर्दैन छोरा, म एक्लै जान्छु।
हे भगवान्, अब सबै हजुरको हातमा छ।
छोरी काँडाहरू छ है, हेरेर काट। छोरी, गरिब भएपछि सबैले हेप्छन् भन्दै हो रहेछ। गाउँले मात्र होइन, आफ्ना आफन्तले पनि हेप्दो रहेछन् छोरी। मावलोबाट तेरो मामा आएर तेरो आमालाई लिएर गयो। हामीले उपचार गर्न सक्दैनौँ छोरी। धेर थोर सकेको उपचार त हामी आफै पनि गरिहाल्थ्यौँ छोरी।
बा, ठिकै छ नि त, हामीसँग पनि पैसा छैन, मामासँग पैसा छ, आमाको उपचार पनि हुन्छ, ठिक भएपछि आइहाल्नुहुन्छ नि बा।
ससुरालीले पनि किन नहेपुन्? आफूले बिहे गरेर ल्याएको सास्नी न मिठो मसिनो खाना दिन सक्यो, न एक झुम्रो राम्रो राम्रो दिन सक्यो, न उपचार गर्न सक्यो। हुँदा हुँदा बिहान बेलुका पेटभरि खाना पनि दिन सकिनँ।
बुबा, हजुरले किन आफूले आफूलाई दोष दिँदै हुनुहुन्छ? आफूले सकेको त गर्नु नै भएको छ त, किन चिन्ता लिनुहुन्छ बा?
छोरी, अनि आज पकाउनको लागि के छ त घरमा?
बुबा, आज पनि केही छैन खानेकुरा।
धिक्कार छ मलाई, आफ्नो परिवारलाई बिहान बेलुका पेटभरि खुवाउन पनि सकिनँ।
बुबा, हाम्रो भाग्यमा नै यति नै थियो, धेरै खान खोजेर कहाँ हुन्थ्यो र?
छोरी, भाग्यलाई किन दोष दिन्छौ तिमी? भाग्य त आफूले बनाउने हो। तर के गर्नु, त्यो भाग्य आफूले बनाउन सकिनँ।
ला, दाइको फोन आयो, अब म के गर्ने होला?
छोरी, हेमन्तको फोन हो, ल्याउ त, त्योसँग म दुईवटा कुरा गर्नु छ।
होइन बा, म आफै बोल्छु।
ल्याउ, म आफै बोल्छु, ल्याउ त।
बहिनी, तँलाई मैले कतिपटक भन्नु मलाई 50,000 चाहियो भनेर, तँ किन सुनेको नसुने गर्छेस्? मैले तँलाई अस्ति नै भनेको घर बारी बेचेर भए पनि 50,000 पठा भनेर। अब फेरि पनि 50,000 पठाइनस् भने म आफै घर आएर सब घरबारी बेचेर हिँड्छु, अनि थाहा पाउँछेस्।
छोराको एक कुरा सुन्नलाई रहेछ म आजसम्म नमरेको।
छोरा, तँलाई संस्कार सिकाउन हामी कहाँनिर चुक्यौँ? तँलाई हामीले सिकाएको संस्कार यही हो त छोरा। अब यो सब कुरा तेरो आमाले थाहा पायो भने तेरो आमाको हालत के हुन्छ तैँले सोचेको छस्? छोराको यो खबर सुनेर बिरामी भएकी आमा कहिले उठ्न नसक्ने गरी बेहोस हुनेछ अब।
बुबा, पिर नगर्नुहोस्, जति पिर गरे पनि केही हुँदैन। जे नहुनु थियो त्यो भइसक्यो बा, दाइ अब बिग्रिसक्यो।
छोरी, तिमीलाई त यो कुरो पहिल्यै थाहा रहेछ, तिमीले किन हामीलाई भनेनौ छोरी, किन भनेनौ?
कसरी भन्न सकेर बुबा, कत्रो भरोसाको साथ ठुलो सपना देखेर दाइलाई सहर पढ्न पठाउनु भएको थियो बुबा। दाइ सहरमा गएर गुन्डागर्दी गरेर लागु औषधमा फसेको म कसरी भन्न सक्छु र बुबा हजुरलाई?
के रे गुन्डागर्दी रे, लागु औषध रे? हे भगवान्, मैले यो के सुन्नु पर्यो? बुढेसकालको सहारा बन्ला भन्ने सोचेको थिएँ, तर बुढेसकालमा घरबारी बेचेर घरबाट निकाल्ने भयो। यो सब कुरा तेरी आमालाई थाहा पायो भने सहन सक्छ होला त? त्यस्तो कुलङ्गार जन्मिनुभन्दा त बरु नजन्मिएको भए नै आनन्द हुने रहेछ। आफ्नै छोरा त यस्तो छ, अनि गाउँलेहरूले किन नहेर्नु?
बुबा, अब पिर गरेर के गर्नु?
के गर्नु छोरी, बाउ हुँ, पिर नगरौँ भने पनि पिर लाग्दो रहेछ।
बुबा, चिन्ता नगर्नु, एक दिन सबै ठिक भइहाल्छ नि।
है छोरी, यो सबै कुरा सुनिसकेपछि घाँस काट्न जाँदा पनि लागेन। जाउँ हिँड घर, ल यो मोबाइल राख, यो घाँस हाल।
छोरो आइपुग्यो? गुन्द्रुक हालौँ भनेको साग सुकेर यस्तो भइसकेछ, गुन्द्रुक हाल्नै नमिल्ने साग भएछ, पानी नपरेर सबै सुक्यो साग।
यस्तो सुकेको सागको गुन्द्रुक हाल्नु पर्दैन आमा, फालिदिनुहोस्।
साँच्ची छोरा, भोलि तिमी अफिस जान्छौ कि जाँदैनौ?
आमा किन सोध्नु भएको हो र?
त्यत्तिकै सोधेको छोरा, भोलि अफिस जान्छौ कि जाँदैनौ भनेर।
ठिक छ आमा, अफिस जान्छौ कि जाँदैनौ भनेर किन सोध्दै हुनुहुन्छ?
अनि आमा, हजुरको त्यो टेन्डर डिल गर्न जाने कुरा के भयो? केही कुरै गर्नुहुन्न त मलाई त।
हुँदैछ छोरा, तर कहिले हुन्छ फिक्स भएको छैन।
कहिले हुने रहेछ त आमा? त्यसो भए एकपटक फोन गर्नुहोस्।
होइन छोरा, अहिले किन गर्नु, काम हुने बेलामा फोन गर्छु भन्नुभएको छ उहाँले।
एकपटक फोन गरेर बुझ्दा के भयो त आमा?
हुन त हो छोरा, घरिघरि फोन गरेर जिस्काउनु पनि राम्रो होइन नि।
आमा, पैसा त फस्दैन नि। पैसा फस्यो भने बर्बाद हुन्छ। अलिअलिको कुरो छैन, 50-50 लाखको कुरो छ। कि म आफै फोन गरेर बुझाउँ त आमा एकपटक?
होइन होइन छोरा, पैसा कुनै हालतमा पनि फस्दैन, तिमी चिन्ता नगर। तिमीलाई तिम्रो आमाको विश्वास छैन?
विश्वास नगरेको होइन आमा, त्यत्रो पैसा फस्यो भने के गर्नु भनेर सोधेको। हजुरमाथि मलाई पुरा विश्वास छ, हजुरले गर्नुभएको लगानी फस्ने छैन।
छाडिदेऊ छोरा यस्तो कुरा, हिँड घरमै गएर कुरा गरौँला। आऊ जाउँ घरमा।
म आएको छु, अब त बोल, के चाहिन्छ तिमीलाई? मेरो मौन, मेरो जीवन, मेरो परिवार। तँ त जेलमा थिइस् होइन र?
हो, म जेलमा थिएँ सन्तोष, तर दोषी म थिइनँ, तिमी थियौ। 12 वर्ष अघि तिमीले मलाई फसाइदियौ। मेरो परिवार टुट्यो, मेरो आमाको मृत्यु भयो, मेरो रोजगार सकियो, मेरो जीवन सकियो र तिमी नोकर चाकर सबै राखेर बसेको एक घटिया मान्छे।
हो हरि, मैले गल्ती गरेँ। म त्यो समयमा डराएँ। मान सम्मान इज्जत सबै खोसिन्छ कि भनेर मैले गरेको अपराध सबै तेरो काँधमा राखिदिएँ। त्यति बेला मलाई लाग्यो मेरा छोरछोरी साना छन्, म जेल गएँ भने मेरा छोरछोरी बाँच्दैनन् भनेर सबै अपराध तेरो काँधमा राखिदिएँ।
तँलाई मैले यहाँ मार्न बोलाएको होइन, तेरो कर्म महसुस गर्न बोलाएको हुँ।
अनि घर लिलामी, 7 दिन, अनि त्यो फोन गर्ने व्यक्ति,
यो सब मैले गराएको होइन र मेरो साथी सुरक्षित ठाउँमा बसेर फोन गर्थ्यो। म तेरो मन कति टुट्छ त्यो हेर्न चाहन्थेँ। म बदला लिन आएको होइन सन्तोष, म त मर्नको लागि पो आएको त।
के भनेको, किन?
सन्तोष, मेरो परिवार पनि छैन, मेरो घर पनि छैन, मेरो जीवन पनि छैन। तर म मर्नु अगाडि तिम्रो मुखबाट म मेरो निर्दोषपन सुन्न चाहन्छु। भन सन्तोष।
हरि, तिमी निर्दोष छौ, अपराधी मै हुँ। तिमीसँग माफी माग्न म 12 वर्ष ढिलो आएँ। तिमीलाई कानुनले सजाय दियो, तर मलाई मेरो मनले कहिल्यै माफी दिएन।
बस, म तिम्रो मुखबाट यही सुन्न चाहन्छु सन्तोष।
हरि, हरि, उठ न, उठ न। यो को त एकछिन पख लौ न, अब के गर्नु?
बा, तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ, किन यसरी विरक्तेर हिँड्नुभएको?
विरक्त नभए के गरौँ छोरी? कत्रो ठुलो विश्वास, कत्रो ठुलो भरोसा, कत्रो ठुलो सपना देखेर छोरालाई सहर पढ्न पठाएँ, तर छोरा त सहरको ठुलो मान्छे भइसकेछ, त्यही पनि गुन्डा। छोरा, मैले जीवनमा कहिल्यै कल्पना पनि गरेको थिइनँ तँ सहर गएर गुन्डा बन्छस् भनेर।
बुबा, यसरी पिर गरेर किन आफूलाई कमजोर बनाउनुहुन्छ? जे नहुनु थियो त्यो सब भइसक्यो। अब दाइलाई पो कसरी सुधार्ने हो, अब त्यो सोच्नुपर्छ।
तेरो दाइ अब सुध्रिँदैन छोरी। मैले यिनै छोराछोरीले सुख पाउनु भनेर रात दिन दुःख गरेँ। आफूले दुःख पाए पनि छोराछोरीले सुख पाउनु भनेर सहरमा पढ्न पठाएँ। छोरा राम्रो मान्छे बन्ला, ठुलो मान्छे बन्ला, बुढेसकालको सहारा होला भनेर आफूले खाइ नखाइ जोगाएको दुई चार पैसा पनि त्यो सबै पठाएँ। तर आज यही दिन देख्नलाई रहेछ मैले छोरालाई सहरमा दुःख गरेर पढ्न पठाएको।
बा, हजुर चिन्ता नगर्नुहोस्। हाम्रो दाइ पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा फर्काउने जिम्मा मेरो भयो बा। हजुरसँग म बाचा गर्छु, मेरो र दाइको कारणले गर्दा हजुरको शिर झुक्न दिने छैन। दाइलाई सुधार्ने जिम्मा मेरो भयो बा।
खै कसरी विश्वास गर्नु तिम्रो कुरामा छोरी? कति राम्रो परिवार थियो हाम्रो, सम्पत्ति नभए पनि हाम्रो परिवार मिलेर बसेको देख्दा सबै गाउँलेहरू छक्क पर्थे छोरी। सबै गाउँलेले भन्थे परिवार होस् त शिवको जस्तो भनेर। तर आज सब भत्ताभुङ्ग भयो छोरी, सब भत्ताभुङ्ग भयो। जीवन भनेकै यस्तै रहेछ, दुःख, पीडा, भोगाई, सङ्घर्ष, सङ्कट। जति दुःख र सङ्घर्ष गर्दा पनि खुसी त हाम्रो जीवनमा कहिल्यै पनि नआउने रहेछ।
आउँछ बुबा, आउँछ, त्यो पनि छिट्टै।
छोरी, मलाई त साह्रै भोक लाग्यो, नखाएको पनि धेरै भयो। घरमा केही खानेकुरा पकायो तिमीले?
भोक त लाग्यो भन्नुभयो बुबा, घरमा खानेकुरा केही पनि छैन, त्यही भएर मैले त केही पनि पकाएको छैन।
ठिकै छ, अब आज पनि पानीले नै पेट भर्नु पर्ला।
बुबा, जाउँ हिँड्नुहोस् घर, अब यसरी विरक्त रहँदैन। ए भगवान, यस्तो जिन्दगी अझै कहिलेसम्म, कहिले आउँछ होला हाम्रो सुखको दिन?
12 बजे भनेका थियौँ, यतिखेरसम्म आइन। यसले हामीलाई ठुलो धोका दिई।
आउँछे, अवश्य आउँछे।
आउँछ, बरु एकछिन धैर्य गरौँ। बरु कहाँ आइपुगी फोन लगा सुन्दरे।
पर्दैन फोन गर्न, घरिघरि फोन गरेर जिस्काउनु हुँदैन। आउँछे, पक्कै त्यो आउँछे।
कता चाहिँ होलान्, खोइ कता बस्या होलान्?
आइपुगिस्?
Welcome, welcome, welcome.
आखिरी छोराको मायाले तँलाई यहाँसम्म आउन बाध्य गरायो होइन त?
पुलिस र तेरो छोरो सङ्कटलाई भन्न त भनिनस् नि।
छैन छैन, छोरालाई पनि भनेको छैन, पुलिसलाई पनि भनेको छैन।
पुरै 50 लाख भने जति पैसा त छ नि।
छ छ, पुरै 50 लाखै छ।
मलाई त विश्वासै लागेको छैन।
है, त्यो पैसाको झोला यता पार।